यहाँ चाहिँ एकदम सिँढी छ। साथीहरू, हामी चाहिँ
हेलो साथीहरू, welcome back to my new vlog। सदा चाहिँ आज पनि नयाँ भ्लग लिएर आएको छु, तपाईहरुलाई स्वागत छ। यो चाहिँ धरान बजारको भान्चोक बजार हैन। अनि यहाँदेखि चाहिँ अब हामी यात्रा सुरु गर्नेछौँ। अनि म चाहिँ यहाँनिर छु, पछाडि बाजे हुनुहुन्छ।
टेम्पो
सो कस्तो लाग्छ हेर्दै गर्नुहोला।
हेलो हेलो हेलो, अब हामी जाँदैछौँ रकेट।
दाजुलाई चाहिँ इन्ट्रोडक्सन।
यहाँनिर हुनुहुन्छ मेरो माइला दाजु, अनि उहाँ चाहिँ हाई गर्दै हुनुहुन्छ। अनि यतापट्टि हुनुहुन्छ मेरो माइली भाउजू, उहाँले टु गर्दै हुनुहुन्छ। यहाँ अगाडि हुनुहुन्छ हाम्रो इष्टमित्र नरनाताहरू, अनि यहाँ पछाडि हामी छौँ। सो हेर्दै गर्नुहोला, कस्तो लाग्छ कमेन्ट छोड्नुहोला है त साथीहरू। आज चाहिँ हामी जाँदैछौँ धनकुटा जिल्लाको प्रसिद्ध धार्मिक स्थल खोकु छिन्ताङको यात्रा छ आज हाम्रो।
कस्तो उयो देखेको अहिले त
सो साथीहरू हेर्दै गर्नुहोस् है त।
यो पारामा
सो अब यहाँ अर्को बाजेको चाहिँ उत्रिने घर आइपुग्न सक्नुभएको छ, उहाँ चाहिँ उत्रिँदै हुनुहुन्छ। हामी लगभग आधी बाटो आइसकेको छौँ। हामी यो डाँडा बजारदेखि अलिक परतिरको बाटोमा छौँ, सरर जाँदैछौँ। तपाईँहरू पनि यदि आउनुभएको छैन भने आउनुहोस्, धनकुटा जिल्लाको खोकु छिन्ताङको लागि दर्शन गर्नु आउनु सक्नुहुन्छ।
चम्फे चम्फे होइन, चिन्डे। चिन्डे क्या, चिन्डे यहाँ डाँडा। चम्फेको त यहाँ तल भइ खनी।
चम्पे र चिन्ने
मकमके भन्नु न।
मगमगे चम्पा त मगमग गराउँछ नि त। अरे यहाँ कसरी भुल्न सक्छु म? बस बस, शुभ यात्रा हजुरलाई पनि। अब हामी चाहिँ आइपुग्न आँटेको छौँ छिन्ताङ। यहाँ चाहिँ हामी एउटा छिन्ताङ, कुन चाहिँ छिन्ताङको एरियामा आइसकेको छौँ। हाम्रो माइला दाई अनि डोन, माइला दाईको डोन बहिनी यहाँ छ, सबजना एरियाहरू।
सो अहिले चाहिँ हामी अब छिन्ताङमा आइसकेको छौँ नि त। अनि अघि चाहिँ कुनै कुनै ठाउँमा कालो कालो त्यो भइरहेको थियो। अनि यतापट्टि उता अर्को ठाउँ जाने ठाउँ हो, यहाँ परतिरबाट चाहिँ छिर्ने ठाउँ छ छिन्ताङ ओह्रालो। अनि हामी चाहिँ यहाँनिर गाडीबाट ओर्लिसकेको छौँ अनि सामानहरू झारिसकेको छौँ। अब यहाँनिर होटलमा बास बस्नेछौँ।
हामीलाई त जाडो भएर कक्रै।
अनि साथीहरू एकदम जाडो छ यतातिर चाहिँ, खोइ बेलुका मात्र गेट खोल्छ भन्दैछ मन्दिरको। मलाई पनि खासै त्यस्तो जानकारी यस विषयमा चाहिँ खासै केही कुराहरू थाहा छैन।
भान्जा लागि ल्याउनु भएको बाख्रा
सो हेर्दै गर्नुहोला। म
को नि हो डाँडा खरे साइलो। सो रुमको लागि चाहिँ हिँड्दै हुनुहुन्छ दुईजना। अनि
त्यो हाम्रो पानी हेर्नु मिस।
हजुर, सो म चाहिँ यहाँनिर छु, हेर्दै गर्नु होला साथीहरू, कस्तो लाग्छ कमेन्ट गर्नु होला। ट्यान। अब हामी चाहिँ रुममा जाँदैछौँ। मैले चाहिँ डबल क्याप लगाइरहेको छु, सो हेर्दै गर्नु है त। हामी चाहिँ रुममा आइसकेको छौँ। सो गाइस, हामी चाहिँ निस्किसकेको छौँ है बाहिरको एरियामा।
हावा खाँदै खाँदै।
हावा खाँदै खाँदै कति हावा पनि खानु, भुँडी नै हावा भइसक्यो।
औ गाडी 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 मतलब बाइक।
यहाँ देख्नु सक्नुहुन्छ
कुन लाउनु भएको रहेछ गाइजहरू भन्नु न।
गाइसहरू, गुन्द्रुक लाउनु भएको रहेछ। कस्तो ब्लोर आएको छ साथीहरू रात परेर है।
यस्तो गरेको कान्छी भिडियो त नगर्नु न।
हजुर,
कान्छी भन्नु बित्तिकै तपाईँको क्यामेरा युट्युबर भएर होइन हो। यता मुनि हो कि माथि हो?
कस्तो रहेछ यार एरिया। साथीहरू तपाईँहरू पनि आएर दर्शन गर्न सक्नुहुन्छ।
ए ल है मेरो पाउजू लगाएको छुइनँ त।
किन लाउनु पऱ्यो?
पाउजु लाउनु पर्छ त,
खुट्टामा लाउने पाउजू म है कान्छीको भाउजू।
पाउजु के छम छम। हाम्रो माइला दाई लजाउनुहुन्छ।
कान्छी ल सुन्नु न, खुट्टामा लाउने पाउजू म हो कान्छीको भाउजू। हामीलाई त म तिनजना भएर मात्रै, म एक्लै भएको भए।
उतापट्टि हटाउनु।
अँधेरोमा मलाई कस्तो देखेको छ, हामीलाई दाँत मात्र देख्नुभएको होला।
एकदम चिसो छ है।
चिसो चिसो होइन, हामी यसो डुलौँ भनेर। मामालातिरको रोड यस्तै त छ नि हाम्रो मामालातिर।
यहाँ घन्टी बजेको सुन्दै हुनुहुन्छ, यहीँ भित्र हो क्या मन्दिर।
तपाईँ आउनु भएन नि त, तपाईँले हामीलाई।
सो साथीहरू, हामी चाहिँ पूजा गर्नुको लागि हिँडिसकेको छौँ, तर यतातिर चाहिँ अँध्यारो भएकोले गर्दाखेरि चाहिँ अँध्यारो कसिन्छ, बेलुका मात्रै पूजा गर्नुपर्ने चलन रहेछ।
यता त उयो सिँढी छ है।
यहाँ चाहिँ एकदम सिँढी छ। धुपबत्ती एक अलिकति लिएको छौँ। थाहै थिएन यार यस्तो छ भनेर। ए थाहा थियो, तर यस्तो अँध्यारोमा पूजा गरेको चाहिँ थाहा थिएन क्या मलाई।
तपाईँहरू चाहिँ उज्यालोमा गर्नु।
पहिले पहिले त अलिक उज्यालोमै पूजा गर्थ्यो त।
अघि काकाले यसो भन्नु भने त बिहान होइन।
सो यहाँनिर किन्नु पाइन्छ क्या धुपबत्तीहरू। यहाँनिर फुलहरू, धुपबत्तीहरू। कता किन्नु उ यहाँ छ फुलहरू।
कहाँ छ खै फुलहरू कहाँ छ?
ऊ यता माथि, उता माथि छ हौ।
होइन नि त।
प्रसाद चढाउने भए चाहिँ पर केराहरू किन्नुले के किन्ने।
कति कति नानी?
भित्र बाहिर दुईटा चाहिन्छ। हुन्छ, भित्रको र बाहिरको
एउटा नरिवल चाहिँ कसरी? 150। नरिवल पनि लाने कि नलाने?
लाइसेन्सबाट
नरिवल लानु चाहिँ।
फेरि यस्तो नि त्यहाँदेखि खै सोध्ने मान्छे पनि छैन, आफ्नै
तर यहाँनिर चाहिँ किन राति पूजा गर्ने सिस्टम भएको कि के भएको? ए बिहान चाहिँ खोल्दैन, राति मात्रै है? ए भित्र त अँध्यारो होला।
बत्ती छ नि त।
ए धुप त छ,
धुप त यहाँ पनि छ।
धुप त छ त, धुप त पर्दैन, धुप पर्।
धुप होइन, धुप त निकाल्यो, धुप त दुईवटा
ए एक एकवटा लाउन प्यारा थियो,
हाम्रो छ नि यहाँनिर एउटा
एउटा मात्रै भित्र मात्रै चढाउँदा भइहाल्यो त।
राख न हाम्रो।
180 भयो, यो 180, यो 180, यो नारिवलको
यस्तो काकी छैन, उयो लगाइदिनु भएको छ नि, ए लगाइदिनु भएको छ।
लगाइदिएको लगाइदिएको।
कहाँनिर यहीँ हो कि यता भित्र छ?
भित्र मन्दिर हो।
यो चाहिँ छोरी मान्छेको
हामीलाई त थाहा छैन।
है महिला यो बाहिर भित्र जानु हुँदैन।
हामीले चाहिँ यहाँ बाहिर पूजा गर्नु।
यहाँनिर।
बाजु
सो साथीहरू, यहाँ चाहिँ देख्न सक्नुहुन्छ हामी चाहिँ पूजा गर्न आइसकेको छौँ दाजु भाउजूसँग। अनि यहाँनिर चाहिँ हामी फुलहरू नरिवलहरू किनिसकेको छौँ। यहाँ चाहिँ राति नै पूजा गर्नुपर्ने सिस्टम रहेछ। उहाँ बाजे दिनु न एक दर्जन। झोला छैन, 80 भयो त, 80 रुपियाँ दर्जन भन्नुभएको होइन?
सकेन नि हो नि अहिले फेरि त्यसो
70? ए
अब आफ्नो झोलामै हाल्नु, झोला ल्याइयो।
हो, के यो अन्डा पनि चढाउनु पर्छ मन्दिरमा कि के हो?
साह्रो पर्छ।
हो
चढाउनु चढाउनु।
लोकल अन्डा हो यो, लोकल अन्डा
हजुर, कति रुपियाँ गोटा अन्डा चाहिँ यो?
30 रुपियाँ गोटा।
30 रुपियाँ गोटा। के भित्र चढाउनु पर्ने
हजुर, भित्रै चढाउनु, बाहिर त चढाउनु पऱ्यो,
भित्रै चढाउनु।
हो?
बाहिर चढाउनु।
हाम्रो चाहिँ
अनि अगर उयोहरू चाहिँ फुलहरू उयो के भन्छ टिकामा टिकाहरू चाहिँ
यहाँ रेडी भइसकेको छ।
यहाँ भित्र छ हौ,
टिका छ कान्छी?
ठिकै यहाँ छ नि,
त्यहीँ छ, टिका लगाइदिनु भएको थियो त अघि।
ठिकै होइन।
होला
जस्तो यो चाहिँ के गर्ने, चढाउने फेरि?
खोलेर टिका लगाइदिनु।
टिका लगाइदिनु नि तपाईँ भित्र पूजा गर्नु, हामी बाहिर गरिहाल्छौँ।
हजुर
बालौँ दाजु उता जानुहोस्।
ओके। ए बत्ती नै बल्दैन रहेछ। सो साथीहरू अब हामी चाहिँ हिँडिसकेको छौँ।
दाजु तपाईँको चप्पल चाहिँ हामीलाई दिनु हो, त्यो चप्पल लाउनु हुँदैन, बरु मेरो चप्पल लगाएर जानु।
सबैजना पूजा गर्न आउनुभएको होला बोजूहरू है। कहाँदेखि आउनुभएको तपाईँहरू? ए तपाईँहरू ए तरारादेखि आउनुभएको। हामी चाहिँ धरानदेखि आएको। हजुर फेरि यता अहिले पहिले चाहिँ अलिक उज्यालो उज्यालोमै पनि गर्थ्यो कि, अझ अहिले त है निकै अँध्यारो भएपछि मात्रै सुरु गर्न थालेको रहेछ। पहिले त अलिक छिटै छिटै नै हुन्थ्यो, 4 4:30 बजेतिर गर्थ्यो। छिन्ताङ मन्दिर आइसकेको छौँ साथीहरू। ओम हे भगवान हे भगवान हे भद्रकाली कपालिनी, होइन भगवान्को नाम त लिनु आउँदैन तै पनि यहाँ आऊ गेट। हे भगवान। यहाँ हामी त भाउजू
छोरा मान्छेहरू चाहिँ कता अरे? यो तल्लो भयो होइन,
दाइ त अब भित्र छिर्नुहुन्छ नि।
यो भित्र
यो भित्र सुई सुई जाने अब नछोडी।
यता भित्र पो छ, जानुहोस् है।
ल अब हामी चाहिँ यहाँनिर पूजा गर्न आँट्यौँ। म पक्रिहाल्छु नि, तपाईँ बाल्नु न, तपाईँ धुपबत्ती गर्नु न, बिहानदेखि केही खानु भएको छैन, म पक्रिन्छु, तपाईँ यो गर्नु।
अनि मोबाइल चाहिँ
अब म बत्ती पनि बालिदिन्छु, भिडियो पनि गर्छु,
अब पहिला कसो गर्नुपर्छ भन्नु है,
म जान्दिनँ।
म त फेरि आँटी जान्छु। ए हामी
आएको छौँ
दर्शन गर्नु आएको छौँ।
टाढा बाटोदेखि।
कान्छीको छेउमा राख्छु ल झोला चाहिँ।
ल हामी टाढोदेखि आएको भगवान्।
तपाईँ पनि चढाउनु ल।
अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ भाउजूले पूजा गर्नु सुरु गरिसक्नु भएको छ साथीहरू।
यसरी दिनु
अब यहाँभित्र चाहिँ खास गरी छोरी मान्छे चाहिँ भित्र पस्नु मनाही छ रहेछ, अनि छोरा मान्छे मात्रै पस्नु मिल्ने रहेछ।
है।
सो साथीहरू अब हामी चाहिँ बाहिर मात्र दर्शन गर्नेछौँ। यहाँभित्र चाहिँ हाम्रो दाई मात्र जानुहुनेछ। अनि मेरो दाईलाई चाहिँ अब भित्रको दृश्यहरू कस्तो छ भनेर चाहिँ मैले भिडियो भ्लग बनाउनु लगाएको थिएँ, तर उहाँले चाहिँ अब खै कस्तो बनाइदिनुहुन्छ हेर्दै गर्नु है त। अनि यहाँ चाहिँ अब भाउजूले पूजा गर्दै हुनुहुन्छ।
केरा लिएकोमै गाँडिदिएँ।
मेरो पनि पूजा गर्ने पालो आयो, म पनि सेवा गर्दैछु, पूजा गर्दैछु।
अनि मालाहरू उयो नफड्काउनु हुन्छ, जोडी चढाउनु न, भगवान्को छेउबाट लगेको त प्रसाद मानिन्छ।
मलाई त खासै पूजा चाहिँ गर्नु आउँदैन, तैपनि।
जुत्ता त खोल्नु नि यार, जुत्ता त खोल्नु। हामी आउनु पायौँ, दर्शन गर्नु पायौँ। चढाइदिएको तपाईँ पनि चढाइदिनु। अछिता त ल्याइनँ। ए यता पनि रहेछ नि कान्छी घन्टीहरू, यता पनि हुनुहुँदो रहेछ मन्दिर। यतापट्टि त्यो धुप्ने अलिकति लिएर यता पनि बाल्नु, यता त्यहीँ बाल्नु कि यता चाहिँ यसो उयो मात्रै गरौँ न। तपाईँ बाल्नु न, तपाईँ बाल्नु म बाल्नु एउटै त नि। हजुर अगरबत्ती देऊ भन्दै हुनुहुन्छ, अगरबत्ती दिनु अरे।
यहाँ बाँध्नु।
ए।
चढाउनु होला नि अघि।
चढाउनु। तपाईँ छुको जस्तो गर्छु, घन्टी बजाउनु न।
कस्तो अँधेरो है, उँधो क्या, कस्तो अँधेरो। दृश्य त कस्तो छ कस्तो छ थाहै त हुँदैन है, त्यहाँभित्र त छिर्नु त पाइँदैन।
सो साथीहरू, यहाँनिर अब चाहिँ भित्रको मन्दिरभित्रको इन्ट्री गरिसक्नु भएको छ। अनि यो मेरो भिडियो चाहिँ दाइले बनाइदिनु भएको, किनभनेदेखि छोरी मान्छे चाहिँ यहाँभित्र छिर्नु मनाही भएकोले गर्दाखेरि चाहिँ छोरा मान्छे मात्रै छिर्नु पाउँछ। अनि यो चाहिँ मेन मन्दिर हो भित्र चाहिँ। अनि यहाँनिर चाहिँ भोग बलि पनि चढाउनेहरूले चाहिँ चढाएर पूजा गर्ने चलन छ यसमा चाहिँ। अनि फुलपातीले गर्छु नरिवलले गर्छु भन्दा पनि मिल्छ होइन। अनि यतातिर चाहिँ खासै बत्तीको व्यवस्थाहरू भइसकेको छैन, यस्तो अन्धकार नै छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। हजुरहरू पनि यदि आउनु चाहनुहुन्छ भने आउनुहोस्, अहिले धेरै कुराको सुविधाहरू भइसकेको छ, आएर पूजा गर्ने इच्छा हुनेहरूले गर्दा हुन्छ साथीहरू।
यहाँ त चढाएको, त्यही पनि तपाईँ चढाइदिनु।
यो ऐना त उता निकाल्नुपर्छ हौ चढाउनु।
यहाँ चढाउनु न।
चढाइदिनु तपाईँ। यहाँ।
सो साथीहरू, यहाँनिर हाम्रो चाहिँ पूजा समाप्त गरिसकेको छौँ। भित्रको चाहिँ
कहाँ छ टिकट खुलेको?
यस्तै त हो नि। फेरि दिनु।
ए, हाम्रो देवीलाई दिनु।
आज मेरो पैसा कमाउने दिन पर्दैन।
हाम्रो देवी।
भएन।
भइहाल्यो त।
हिजो रातिको मन्दिर चाहिँ यहाँभित्र हो, अहिले बिहान भइसकेको छ साथीहरू। अब हामी चाहिँ घर फर्किन लागेको। यहाँ देख्न सक्नुहुन्छ पारीतिर यस्तो छ, चराचुरुङ्गीको आहट सुन्दै हुनुहुन्छ। हामी चाहिँ माथि छौँ, चराचुरुङ्गी बाज्दैछ। गुड मर्निङ भइसक्यो, छिटो उठ छिटो उठ भन्छ चराहरू नै बाज्छ।
सो हामी चाहिँ गाडी रुमदेखि निस्केर अब घर फर्किने क्रममा चाहिँ यहाँनिर खोकु छिनताङदेखि तलतिर झरिसकेको छौँ। यहाँ चाहिँ पानीको एकदम अभाव भएको रहेछ। अनि भाइहरू बडीहरू चाहिँ एकदम बिहानै मर्निङ टाइममै आएर पानीहरू ल्याइजाँदै ओसार्दै हुनुहुँदो रहेछ भनौँ न। अनि यहाँनिर देख्न सक्नुहुन्छ गुड मर्निङको भ्यू चाहिँ, शुभ बिहानीको भ्यू चाहिँ यस्तो छ साथीहरू।
खोकु छिन्ताङ दुख्यो कि अरुण सुसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा।
फाइनली हामी चाहिँ भेरेटार
कुरकुरे भनेको थाहा छैन, उता पाकिटको पत्ता उता।
भेरेटार
होइन भाइ, उ त्यो तपाईँको पछाडिको क्या धनकुटे बिस्कुटको उतापट्टिको।
भेरेटार घुम्दा घुम्दै देखिँदैन।
भन्न न छिटो, अनि एन्डिङ गरिदिनु न भिडियो।
सो साथीहरू, हामी चाहिँ मन्दिर गएर आइपुगेको छौँ। Thank you so much. Next भिडियोमा भेट्नेछौँ। Bye bye.